एकछिन यो भिडियो हेरौँ। यो हो बुटवलको नाराबाजी केपी शर्मा ओलीको रिहाई सम्बन्धी।
केपी ओली रिहा गर, रिहा गर, रिहा गर। केपी ओली रिहा गर, रिहा गर, रिहा गर। KP Oli, I love you, I love you, I love you. KP Oli, I love you, I love you.
Video हेर्नुभयो, नाराबाजी हो। नाराबाजीमा आउनुहोस् तपाईँहरूको एमाले समर्थकहरू, ठिक छ आउनुहोस्, तर आउन लायक नाराबाजी त होइन यो, तैपनि आउनुभयो। तपाईँहरू अन्धविश्वासमा हुनुहुन्छ। तपाईँहरू केपी शर्मा ओली जेलै गइसकेको त होइन, पक्राउ पुर्जी जारी हुँदैमा तपाईँहरू यसरी ग्राउन्डमा आउनुभयो हो। पछि गएर रवि लामिछाने जसरी अरेस्ट भएको थिए र जेल पनि बसे केही समय, त्यस्तै र केपी शर्मा ओली पनि तारिक या धरौटीमा छुट्न पनि सक्छन्, जे पनि हुन सक्छ। तर तपाईँहरू अहिले नै केपी शर्मा ओली जेलै गए जस्तो गरी नाराबाजीमा आइसक्नुभयो। यहीँदेखि पनि देखिन्छ कि एमाले भित्र कति अराजकता र एमालेको समर्थकहरू पनि कति अराजक छन् भन्ने कुरा। फेरि रवि लामिछाने अरेस्ट हुँदै गर्दा, पक्राउ पुर्जी जारी हुँदै गर्दा, पक्राउ भइसकेपछि रासपाको यत्रो धेरै विरोध प्रदर्शन भएको थिएन र जेल गइसक्दा पनि त्यत्रो धेरै विरोध प्रदर्शन थिएन। यति थियो कि निष्पक्ष छानबिन होस्। अरेस्ट हुँदैमा रवि लामिछाने सहकारी ठग हो नै भन्ने प्रमाणित भएको छैन र पेपरहरूले पनि गरेको थिएन। समर्थकको माग त्यो थियो। तर एमालेको समर्थक, एमाले पार्टीका व्यक्तिहरू कतिसम्म अराजक छन् त? केपी शर्मा ओली अरेस्ट हुनु पनि भएन, जेल जानु त परको कुरा छ, अरेस्ट हुनु पनि भएन। आखिर केपी शर्मा ओलीले केही नगरेका थिए भने त्यत्रो मान्छेहरू किन मरे?